नमस्ते साथीहरू, सजिलो कोरियन टिचर युटुब च्यानल हेरेर बस्नुभएका तपाई सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत छ। आज हामीले कोरियन भाषाको नयाँ पाठ्यक्रममा आधारित भएर च्याप्टर 6 का विभिन्न महत्त्वपूर्ण मिनिङहरू लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै लागौँ अब विषयवस्तुतर्फ। च्याप्टर 6 मा रहेको छ हारो इल्ग्वा। हारो इल्ग्वा भन्ने च्याप्टरका विभिन्न महत्त्वपूर्ण मिनिङहरू आज हामीले लिएर उपस्थित भएका छौँ। र सुरुमा रहेको छ, तपाईले देखिरहनु भएको छ, सुरुमा यहाँ देखिरहनु भएको छ मेत्सी। मेत्सी भनेको कति बजे, मेत्सी भनेको कति बजे भन्ने छ, देखिरहनु भएको छ मेत्सी भनेको कति बजे भन्ने छ। त्यसै गरी अर्को रहेको छ एस। एस भनेको मादेखि बाट। एसको अर्थ मादेखि बाट हुन्छ। यसको अवस्था अनुसार विभिन्न ठाउँमा फरक फरक अवस्थामा चाहिँ यसको प्रयोग हुने गरेको छ। एस भनेको मादेखि बाट भन्ने तपाईले बुझ्नुहोला। त्यसै गरी अर्को रहेको छ छिजाङ इनउई हाक्रु भनेको कर्मचारीको एक दिन। छिजाङ इनउई हाक्रु भनेको कर्मचारीको एक दिन भन्ने तपाईले बुझ्नुहोला। के त भन्दाखेरि छिजाङ इनउई हाक्रु, छिजाङ इनउई हाक्रु, छिजाङ इनउई हाक्रु भनेको कर्मचारीको एक दिन भन्ने तपाईले बुझ्नुहोला। छिजाङ इनउई हाक्रु भनेको कर्मचारीको एक दिन। त्यसै गरी ओजन रहेको छ। ओजन भनेको एएम, ओजन भनेको एएम। त्यसै गरी ओहु भनेको पीएम। ओजन भनेको एएम, ओहु भनेको पीएम। त्यसै गरी बुन रहेको छ। बुन भनेको मिनेट, बुन भनेको मिनेट भन्ने तपाईले बुझ्नुहोला। बुन भनेको के त भन्दाखेरि मिनेट। त्यसै गरी छो रहेको छ। हेर्नुहोस् त, छो भनेको के त भन्दा सेकेन्ड, छो भनेको सेकेन्ड। अर्को रहेको छ सेब्यक। हेर्नुहोस् त, देखिरहनु भएको छ सेब्यक भनेको झिसमिसे बिहान, सेबेक भनेको झिसमिसे बिहान, सेबेक भनेको झिसमिसे बिहान। त्यसै गरी नात भनेको दिउँसो, नात भनेको दिउँसो। अर्को रहेको छ फाम। फाम भनेको के त भन्दाखेरि राति, फाम भनेको राति। अर्को रहेको छ सिम्या। सिम्या भनेको मध्यराति, सिम्या भनेको मध्यराति, सिम्या भनेको मध्यराति। योजुम, योजुम भनेको आज भोलि, योजुम भनेको आज भोलि, योजुम भनेको आज भोलि। त्यसै गरी अर्को रहेको छ छिगुम। अर्को रहेको छ छिगुम। अर्को छिगुम भनेको अहिले, छिगुम भनेको अहिले, योजुम भनेको आज भोलि। त्यसै गरी अर्को रहेको छ छङजुङहादा। छङजुङहादा भनेको विनम्र हुनु अर्थात् पोलाइट हुनु भनेर बुझ्नुपर्ने हुन्छ। छङजुङहादा भनेको विनम्र हुनु अर्थात् पोलाइट हुनु भन्ने तपाईले बुझ्नुहोला। त्यसै गरी ससुल हादा भनेको वर्णन गर्नु, ससुल हादा भनेको वर्णन गर्नु, ससुल हादा भनेको वर्णन गर्नु। छिलमुन हादा भनेको प्रश्न गर्नु, छिलमुन हादा भनेको प्रश्न गर्नु, छिलमुन हादा भनेको प्रश्न गर्नु। अदि भनेको कहाँ, अदि भनेको कहाँ, अदि भनेको कहाँ। आजु भनेको ज्यादै, आजु भनेको ज्यादै भनेर बुझ्नुहोला। आजु भनेको ज्यादै। त्यसै गरी चाल्दा, चाल्दा भनेको छोटो हुनु, चाल्दा भनेको छोटो हुनु। खिल्दा भनेको लामो हुनु। यहाँ देखिरहनु भएको छ चाल्दा, चाल्दा भनेको छोटो हुनु। छोगुम, छोगुम भनेको अलिकति, छोगुम भनेको अलिकति, छोगुम भनेको अलिकति। थुई भनेको पछाडि, थुई भनेको पछाडि, थुई, थुई भनेको पछाडि।
आत भनेको अगाडि भन्ने योभन्दा अघिल्लो च्याप्टरमा हामीले पढेका थियौँ। थुई भनेको पछाडि, आत भनेको अगाडि, त्यो पनि सम्झिनुहोला। त्यसै गरी वाजाङ रहेको छ। वाजाङ भनेको सौन्दर्य मेकअप। वाजाङ भनेको सौन्दर्य मेकअप। वाजाङसिल भनेको शौचालय पढेका थियौँ हैन। वाजाङसिल भनेको शौचालय, वाजाङ भनेको सौन्दर्य मेकअप। त्यसै गरी ख्वाहाक रहेको छ। ख्वाहाक सम्झिनुहोस् त, ख्वाहाक भनेको विज्ञान, ख्वाहाक भनेको विज्ञान, ख्वाहाक भनेको विज्ञान। त्यसै गरी अर्को रहेको छ छेयुग्वान। छेयुग्वान भनेको जिम हल, जिम हल है त साथीहरू। छेयुग्वान भनेको जिम हल, छेयुग्वान, छेयुग्वान भनेको जिम हल। त्यसै गरी अर्को रहेको छ ओनिन। ओनिन भनेको कारण, ओनिन भनेको कारण, ओनिन भनेको के त भन्दा कारण। र अर्को देखिरहनु भएको छ छङवन, छङवन अथवा ग्वान सुवन है त। छङवन अथवा ग्वान ख्वान सुवन भनेको बगैँचा, छङवन अथवा ख्वान सुवन भनेको बगैँचा भनेर तपाईले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ, यहाँ देखिराख्नु भएको छ, अर्को रहेको छ ख्वानथु, ख्वानथु, खोन्थु, खोन्थु भनेको बक्सिङ, खोन्थु भनेको बक्सिङ। कतिले खेल्नुहुन्छ होला बक्सिङ है त। खोन्थु भनेको बक्सिङ, खोन्थु भनेको बक्सिङ। सित्ता भनेको धुनु पखाल्नु, सित्ता भनेको धुनु पखाल्नु, योभन्दा अगाडि पनि पढ्नु भएको छ, रिमेम्बर गर्नुहोला। सित्ता भनेको धुनु पखाल्नु। इरुल थाक्ता, हेर्नुहोस् त, इरुल थाक्ता भनेको दाँत माझ्नु, इरुल थाक्ता भनेको दाँत माझ्नु, इरुल थाक्ता भनेको दाँत माझ्नु। छुलगुन हादा, छुलगुन हादा भनेको के हो? छुलगुन हादा भनेको काममा जानु, छुलगुन हादा भनेको काममा जानु। थुइगुन हादा भनेको कामबाट फर्किनु, थुइगुन हादा भनेको कामबाट फर्किनु। त्यसै गरी अर्को रहेको छ खेइम हादा। खेइम हादा भनेको खेल खेल्नु, खेइम हादा भनेको खेल खेल्नु। छङ्सा हादा भनेको सफा गर्नु, छङ्सा हादा भनेको सरी छङ्सो रहेछ है, छङ्सो, छङ्सो हादा, छङ्सो हादा भनेको सफा गर्नु, छङ्सो हादा भनेको सफा गर्नु। त्यसै गरी अर्को रहेको छ छाङुल फोदा। छाङुल फोदा भनेको किराना सामान किन्नु, छाङुल फोदा भनेको के त भन्दा किराना सामान किन्नु, छाङुल फोदा भनेको किराना सामान किन्नु। त्यसै गरी अर्को रहेको छ सान्छेक हादा। सान्छेक हादा भनेको घुमफिर गर्नु। याद गर्नुहोस् है त साथीहरू, सान्छेक हादा भनेको के रहेछ त भन्दाखेरि घुमफिर गर्नु रहेछ। सान्छेक हादा भनेको घुमफिर गर्नु रहेछ। त्यसै गरी अर्को रहेको छ स्याओ हादा। स्याओ हादा भनेको नुहाउनु है, स्याओ हादा भनेको नुहाउनु, स्याओ हादा भनेको नुहाउनु। छिङ्गुरुल मान्नादा भनेको साथीलाई भेट्नु, छिङ्गुरुल मान्नादा भनेको साथीलाई भेट्नु। छिङ्गु भनेको साथी, रुल भनेको लाई, मान्नादा भनेको भेट्नु, छिङ्गुरुल मान्नादा भनेको समग्रमा साथीलाई भेट्नु। त्यसै गरी अर्को रहेको छ ह्युगेसिल। ह्युगेसिल भनेको आराम गर्ने कोठा, ह्युगेसिल भनेको आराम गर्ने कोठा, ह्युगेसिल भनेको आराम गर्ने कोठा। मेजम, हेर्नुहोस् त, मेजम भनेको पसल बिक्री केन्द्र, मेजम भनेको पसल अथवा बिक्री केन्द्र। खोङवन भनेको पार्क, खोङवन भनेको पार्क है साथीहरू, खोङवन भनेको पार्क। त्यसै गरी ह्याङवे भनेको काम आचरण, हेङवे भनेको काम पनि हुन्छ आचरण पनि हुन्छ है त साथीहरू। त्यसै गरी अर्को रहेको छ मोल। मोल भनेको के, मोल भनेको के। त्यसै गरी अर्को रहेको छ छालमक गेत सुम्निदा। छालमक गेत सुम्निदा भनेको राम्रोसँग खानेछु। छालमक गेत सुम्निदा भनेको राम्रोसँग खानेछु। त्यसै गरी अर्को रहेको छ आनी थुसेयो। आनी थुसेयो भनेको धेरै खानुहोस् भन्ने है त। आनी थुसेयो भनेको धेरै खानुहोस्, आनी थुसेयो भनेको धेरै खानुहोस् भन्ने। त्यसै गरी अर्को रहेको छ, अर्को के रहेको छ त भन्दा सुयोङ छा। हेर्नुहोस् त, सुयोङ छा भनेको कार, सुयोङ छा भनेको कार, छादोङ छा भनेको पनि कार हुन्छ है त साथीहरू। सुयोङ छा भनेको पनि कार, छादोङ छा भनेको पनि कार हुन्छ, यो सम्झिनुहोला। त्यसै गरी अर्को रहेको छ होन्जापादा। होन्जापादा भनेको भिडभाड हुनु, होन्जापादा भनेको भिडभाड हुनु। त्यसै गरी फोक्जापादा भनेको पनि भिडभाड हुनु, होन्जापादा भनेको पनि भिडभाड हुनु, फोक्जापादा भनेको पनि भिडभाड हुनु, हानजापादा भनेको होन्जापादा भनेको पनि भिडभाड हुनु, फोक्जापादा भनेको पनि भिडभाड हुनु, यो सम्झिनु होला। त्यसै गरी अर्को रहेको छ एगेछि आन्दा। एगेछि आन्दा, एगिछि आन्दा। एगिछि आन्दा भनेको अप्रत्याशित हुनु, एगेछि आन्दा भनेको अप्रत्याशित हुनु, एगेछि, एगिछि, एगिछि आन्दा, एगिछि आन्दा भनेको अप्रत्याशित हुनु। त्यसै गरी अर्को रहेको छ अर्यनुम है त। अर्यउम भनेको कठिनाई, अर्यउम भनेको कठिनाई है, अर्यउम भनेको कठिनाई, अर्यउम भनेको कठिनाई। त्यसै गरी अर्को रहेको छ खेक्ता। खेक्ता भनेको भोग्नु, खेक्ता भनेको भोग्नु, खेक्ता भनेको भोग्नु, खेक्ता भनेको भोग्नु। अर्को रहेको छ खुन्छ भनेको वरपर, खुन्छ भनेको वरपर, खुन्छ भनेको वरपर। त्यसै गरी अर्को रहेको छ फुस। फुस भनेको विभाग, फुस भनेको विभाग, फुस भनेको विभाग। त्यसै गरी अर्को रहेको छ इल्बु। हेर्नुहोस् त, इल्बु भनेको के रहेछ त? इल्बु भनेको भाग, इल्बु भनेको भाग रहेछ। त्यसै गरी अर्को रहेको छ खानदान हादा भनेको सामान्य हुनु। देखिरहनु भएको छ यहाँ अलिकति। खानदान हादा भनेको सामान्य हुनु, खानदान हादा भनेको सामान्य हुनु है त साथीहरू। त्यसै गरी अर्को रहेको छ छुइमी होल्दोङ। छुइमी होल्दोङ भनेको रुचि क्रियाकलाप। योभन्दा अगाडिको पाठमा छुइमी भनेको रुचि भनेर पढ्नु भएको थियो, याद गर्नु भएको थियो होला। छुइमी होल्दोङ भनेको रुचि क्रियाकलाप, छुइमी होल्दोङ भनेको रुचि क्रियाकलाप। त्यसै गरी छुल्गिदा, हेर्नुहोस् त, छुल्गिदा भनेको रमाउनु, छुल्गिदा भनेको रमाउनु, छुल्गिदा भनेको रमाउनु। कुन्नेदा भनेको सक्नु, कुन्नेदा भनेको के रहेछ त साथीहरू? कुन्नेदा भनेको सक्नु। त्यसै गरी यतापट्टि रहेको छ हेर्नुहोस् त, यागुन भनेको रात्रि श्रम, रात्रि काम है। यागुन भनेको रातिको समयमा गरिने श्रम अथवा कामलाई भनेर तपाईले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ साइदा। साइदा भनेको थुप्रिनु, साइदा भनेको थुप्रिनु है साथीहरू, साइदा भनेको थुप्रिनु। फिरो भनेको थकान, फिरो भनेको के रहेछ त भन्दा थकान, फिरो भनेको थकान। त्यसै गरी सुथुरेसु भनेको स्ट्रेस, स्ट्रेस तनाव। सुथुरेसु भनेको तनाव अथवा स्ट्रेस भनेर तपाईले बुझ्नुपर्ने हुन्छ, स्ट्रेस भनेर बुझ्नुपर्ने हुन्छ। त्यसैगरी फुल्दा, हेर्नुहोस् त, फुल्दा भनेको मुक्त हुनु, खोल्नु। फुल्दा, फुल फुल्दा, र फुल्दा भनेको के रहेछ? मुक्त हुनु, छुटकारा पाउनु अथवा खोल्नु भनेर तपाईले फुल्दालाई बुझ्नुपर्ने हुन्छ। त्यसैगरी थिम वे खु भनेको सामूहिक कार्य, थिम वे थु, थिम वे थु भनेको सामूहिक कार्य। टिमवर्कबाट बिग्रिँदै बिग्रिँदै भनौँ अथवा त्यहाँबाट ल्याइएर चाहिँ कोरियन भाषामा टिमवर्कलाई थिम वे खु बनाइएको छ। टिमवर्कलाई थिम वे खु बनाइएको छ। थिम वे खु भनेको सामूहिक कार्य भनेर तपाईले बुझ्नुपर्ने हुन्छ। त्यसैगरी अर्को रहेको छ था छिदा, है त, थाछिदा रहेको छ। थाछिदा भनेको दृढ पार्नु, बलियो पार्नु। थाजिदा भनेको दृढ पार्नु, बलियो पार्नु। अर्को रहेको छ साङसा। साङसा भनेको सिनियर भनेर तपाईले बुझ्नुपर्ने हुन्छ। साङसा भनेको सिनियर भनेर तपाईले बुझ्नुपर्ने हुन्छ। अर्को रहेको छ फुहा। फुहा भनेको जुनियर, फुहा भनेको जुनियर, फुहा भनेको जुनियर, साङसा भनेको सिनियर। त्यसैगरी अर्को रहेको छ थोङन्यो। थोङन्यो भनेको सहकर्मी, सँगै काम गर्ने सहकर्मी। थोङन्यो भनेको सँगै काम गर्ने सहकर्मी। अर्को रहेको छ हुइसिक भनेको कम्पनी पार्टी। हुइसिक भनेको कम्पनी पार्टी, हुइसिक भनेको कम्पनी पार्टी। त्यसैगरी अतन, हेर्नुहोस् त, अतन, अतन भनेको कस्तो, अतन भनेको कस्तो, अतन भनेको कस्तो। खनगाङ, हेर्नुहोस् त साथीहरू, खनगाङ भनेको स्वास्थ्य, खनगाङ भनेको स्वास्थ्य, खनगाङ भनेको स्वास्थ्य। त्यसैगरी अर्को रहेको छ, अर्को के रहेको छ त भन्दाखेरि खेबाल भनेको ज्ञान अथवा विकास पनि हुन्छ। खेबाल भनेको ज्ञान र विकास। त्यसैगरी उइगुक अ भनेको विदेशी भाषा। हेर्नुहोस् त, उइगुक भनेर हामीले चाहिँ विदेश भनेर पढेका थियौँ भने उइगुक अ भनेको भाषा, विदेशी भाषा रहेछ। अले भाषा भन्ने बुझाउँछ है त साथीहरू। हाङ्गुक अ भनेको जसरी कोरियन भाषा हुन्छ त्यसै गरी उइगुक अ भनेको विदेशी भाषा भनेर तपाईले बुझ्नुहोला। त्यसै गरी हाकोन रहेको छ इन्स्टिच्युट, यो त सजिलो छ, थाहा पाउनु भएको छ। हाकोन भनेको इन्स्टिच्युट अथवा निजी संस्था जे पनि बुझिन्छ हाकोन भन्दाखेरि। त्यसै गरी थानिदा, हेर्नुहोस् त, आवत जावत गर्नु अथवा आउने जाने गर्नुलाई के भन्छन्? थानिदा। थानिदा भनेको आवत जावत गर्नु अथवा आउने जाने गर्नुलाई थानिदा भन्ने रहेछन्। त्यसै गरी अर्को रहेको छ साथीहरू, हेर्नुहोस् त, सिजाकादा भनेको सुरु गर्नु। सिजाकादा भनेको के रहेछ त भन्दा सुरु गर्नु। सिजाकादा भनेको सुरु गर्नु। फसु भनेको बस, फसु भनेको बस। इयोङ हादा भनेको प्रयोग गर्नु। सायोङ हादा भनेको प्रयोग गर्नु पर्नु भएको थियो। यसै गरी इयोङ हादा भनेको पनि प्रयोग गर्नु। त्यसै गरी अर्को रहेको छ छुलथुइगुन सिगान। छुलथुइगुन सिगान, हेर्नुहोस् त, छुलथुइगुन सिगान, छुलथुइगुन सिगान भनेको काममा आउने जाने समय। छुलथुइगुन सिगान भनेको काममा आउने जाने समय भनेर तपाईले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी ख्योथोङ रहेको छ। ख्योथोङ भनेको यातायात भनेर बुझ्नुहोला। ख्योथोङ भनेको यातायात। त्यसै गरी अर्को रहेको छ छायो रोप्ता। छायो रोप्ता भनेको स्वतन्त्र हुनु है त साथीहरू। छायो रोप्ता भनेको स्वतन्त्र हुनु। खुन्मु भनेको काम है, खुन्मु भनेको काम, इल भनेर बुझ्नु भएको थियो कामलाई। विभिन्न प्रकारका भाषाहरू रहेका छन्, कामका चाहिँ धेरै रहेका छन्।
अर्थहरू चाहिँ है, शब्दहरू। खुन्मु भनेको काम, इल भनेको काम, अरू पनि थुप्रै भाषाहरू छन् कामलाई बुझ्नको लागि। त्यसैगरी छुङ भनेको मध्य, योभन्दा पहिला पनि अर्को च्याप्टरमा पढिसक्नु भएको छ। छुङ भनेको मध्य, थादा भनेको चढ्नु, थादा भनेको चढ्नु, मेल भनेको सधैँ अर्थात् प्रत्येक दिन भन्ने बुझ्नुपर्ने हुन्छ। मेल भनेको सधैँ अर्थात् प्रत्येक दिन भनेर बुझ्नुहोला। फान रहेको छ, फान भनेको आधा, फान भनेको आधा भनेर बुझ्नुहोला, फान भनेको आधा। ल त साथीहरू, आजको लागि च्याप्टर 6 का विभिन्न महत्त्वपूर्ण मिनिङहरू यही सकिएका छन्। फेरि अर्को च्याप्टरमा अर्को महत्त्वपूर्ण मिनिङहरू लिएर हामी उपस्थित हुनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा तपाईँका कमेन्टहरू पनि लेख्नुहोला भन्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। आजको लागि छुट्टिन्छु, हामी फेरि भेट्नेछौँ। नमस्कार।